भर्खर भर्खर ससुराली जाँदा दक्षिणा कति आएको थियो याद छ तपाईँ?
किन्नु नै पऱ्यो नि त्यो। अब यो चाडपर्व भन्यो नि, आयो दशैं ढोल बजाउँदै गयो दशैं ऋण बोकाउने अस्ति हिजोसम्म 1.5 लाख गइसक्यो। अब कति वर्ष वर्ष अब लोकसभा धेरै परिवार छ नि त, ऋण फेरि तिरौँला नि। पुरानो लभरलाई भेट्दाखेरि चाहिँ फ्ल्यासब्याक जाने रहेछ मेरो एक्सपिरियन्स है। मैले त हिजोदेखि नै सपिङहरू सबैले बाँडिदियो बुहारीहरूलाई। मुस्किलले 2 केस बियर खायो होला लाइफमा, 3 बोतल जति रक्सी खायो होला।
दशैं आइरहेछ, अलिकति दशैंको बारेमा मैले कुरा गर्न चाहेँ। के छ योपालिको दशैं फरक रूपमा चाहिँ कसरी मनाउने गरेको छ?
आयो दशैं ढोल बजाउँदै गयो दशैं ऋण भोगाउँदै नेपालीहरूलाई यो एभ्री टाइम हो यो, होइन। बाउ आमाहरूलाई बहुत पिरो लिन्छ यो बेला चाहिँ, किन खसी काट्नै पऱ्यो गाउँघरमा, लुगाफाटा किन्नु पऱ्यो। अहिले हरेक चिज किन्यो भने 3-4 हजार 5 हजार भन्दाखेरि केही पनि छैन, होइन। अहिले त हजार भनेको नर्मल भइसक्यो, हजार भनेको भन्दाखेरि अब जिउँ त्यौँ। मैले त हिजोदेखि नै सपिङहरू सबैले बाँडिदियो, बुहारीहरूलाई पनि बाँडिदियो, पैसा बाँडिदियो, आफै गर। अब मसँग गयो भने यो हुँदैन भन्न हुन्छ, उनीहरू आफ्नै चोइस हुन्छ नि त। त्यही हो, यो दुःख पीडा बिर्सेर चाहिँ होइन, यो टाइममा माइन्डलाई फ्रेस गर्ने हिसाबले लिनुपर्छ कि दसैँलाई चाहिँ। रियलिस्टिकमै हो, 9-10 दिन मान्छे फ्रेस हुन्छ, त्यो टेन्सनहरू सब फाल्छन्, कोही जाँड खाएर टेन्सन मेटाउँछ, कोही तास खेल्छन्, होइन।
यहाँले चाहिँ कसरी मेटाउनुहुन्छ?
म त जहिले पनि रमाइलो भइरहेको हुन्छ। मलाई त म चाहिँ दुःख पनि सुख गरेर मनाउने हो कि, पीडा त छ नि, लाखौँ लाख जान्छ, के गर्ने अब, कमाउनु गाह्रो छ नि।
यो दशैंमा चाहिँ माछा मासु अनि जान रक्सी कतिको खानुहुन्छ? जुवा तास कतिको खेल्नुहुन्छ?
तास चाहिँ ठिक ठिक खेल्छ, रक्सी चाहिँ म खाँदैन अहिलेसम्म।
खानु
मैले रक्सी खायो भनेको भने नि मान्छे हाँस्छ होला, मुस्किलले 2 केस बियर खायो होला लाइफमा, 3 बोतल जति रक्सी खायो होला, होइन।
लाइफमा अहिलेसम्म
अहिलेसम्म 2 बोतल जति चुरोट खायो होला त्यो फिल्म सिल्ममा हुँदाखेरि। म खैनी चाहिँ म्याक्सिमम् खाएको छु, खैनी चाहिँ होइन। खानुपर्छ आफ्नो शरीरले धान्ने खाउन, जे खाए पनि लाग्नु पऱ्यो, होइन। त्यो किन अब धेरै खाइसकेपछि सिक्स सेन्सले काम गर्छ, क्रिमिनल एक्टिभिटी हुन्छ, झैझगडा हुन्छ, लाइफ डिस्ट्रोय हुन्छ नि। ठिक्क ब्यालेन्समा खानु, इन्जोय गर्नु भन्छु। यो टेन्सन मेटाउने काम हो, दुःखै दुःख छ नेपालीहरूलाई।
लिमिटमा गर्नुहोस् भने ठिकै छ। अन्तिममा हामीलाई एउटा डायलग सुनाइदिनुहोस् न, पुरानो डायलग ताकि याद आओस् भने यहाँको आफ्नै दर्शकहरूलाई पनि।
अब डायलग मेकअप गर्नु पनि बिर्सिसक्यो, डायलग पनि बिर्सिसक्यो भइरहेको छ है।
एउटा मात्रै, एउटा खतरनाक अलिकति।
मेरो डायलग त्यति हेभी हेभी त डायलगै हुँदैन, खालि रेपेसनमा धेरै हुन्छ। तै पनि म गे भएर खेलेको छु कि चिनोमा, त्यो डायलग चाहिँ हानिन्छ है।
हजुर हुन्छ।
काजल काजल म्यान भन्छ मलाई यो नाति बोल्ने, यो चाहिँ एउटा क्यारेक्टर गर्दै थियो नि त्यो फिल्ममा चाहिँ, त्यो भएर चाहिँ
यो दशैं चाहिँ पहिला पहिला कस्तो लाग्थ्यो हेटौडामा हुँदा मनाउँदा र अहिले यहाँ काठमाडौँमा बस्दाखेरि कस्तो लाग्छ त्यो फरक के
सबभन्दा चाहिँ 15 वर्षको उमेरसम्मको दशैं भनेको त बयान गरेर साध्य छैन
कस्तो थियो
एकदम। अब त्यो बेलामा के हुन्थ्यो भने हाम्रो गाउँघर त हो, हामी हेटौँडा पनि होइन, 15 दिन अगाडि लुगा सिलाइदिन्थ्यो क्या आमाले, एउटा प्यान्ट एउटा सर्ट। अनि हामी त्यो टेलर मास्टर कहाँ बसिरहेको थियो कि हाम्रो सिलाउन्जेल सिलाइसकेपछि अनि लुगा सिलाउनु सक्यो त आमा, त्यो लाएर हेर्नु पऱ्यो फेरि नमिल्ला भनेर आमालाई एकदम फकाइ फकाइ ल्याएर अनि त्यो लुगा लाउँथ्यो कि हामी। फर्स्ट ट्रायलमा लाउँथ्यो, लगाएपछि यता उता हेरेँ सब, उसले मेरो भाइले मेरो दिदीले मलाई हेर्थ्यो ठिक छ, त्यो खोल्न नै मन नलाग्ने कि।
ट्रायल गर्दाखेरि?
मेरो आमाले चाहिँ खोल खोल भन्थ्यो, उसले खोल्छ नि पहिला भन्थ्यो कि तिमीले खोल न दिदी, तिमी खोल, मन नलाई नलाई त्यो खोल्ने कि खोल्नै नपरोस् हुन्थ्यो। अब त्यसपछि त्यो लुगा खोलिसकेपछि फेर हुन्थ्यो। अनि एभ्री डे मेरो आमाले सन्दुकमा हाल्थ्यो कि त्यो फिनेल राखेर, अनि त्यो सन्दुक खोल्यो कि लुगा यसो छुनु जाने कि छुनु जाने कि कहिले आउला भनेर कि त्यो चाहिँ त्यस्तो एउटा चाहिँ त्यो लाइफ त आहा।
हेऱ्यो
अब अहिलेको लाइफमा चाहिँ के छ भने इन्टरटेनमेन्ट छ अहिलेको लाइफमा पनि, तर त्यो माहौल होइन, त्यो बेलाको त्यो एक किसिमको चाहिँ वाइल्ड भनौँ न, त्यो बेलाको जङ्गलीको त्यो सुरु सुरु भर्खर भर्खर विकसित भएको टाइमको जस्तो त कहाँ हुनु त।
त्यो जुन खुसी चाहिँ छैन होला, सन्तुष्टि भनौँ।
अहिले त त्यस्तो छँदै छैन नि। अहिले त लुगा किन्यो भने एभ्री डे किनिरहेको हुन्छ, चाडपर्व पनि चाहिँदैन नि अहिले त। नयाँ फेसन आएछ भने किनिहाल्छ त्यो, होइन। त्यो पहिला लुगा लाउनलाई पनि दसैँ कुर्नु पर्थ्यो नि त, होइन। कति प्यासेन्ट भएर बस्थ्यो हामीहरू चाहिँ, ओहो दसैँ आइसकेपछि।
त्यो बेला उपद्रो चाहिँ कस्तो गरिन्थ्यो भन्नाले त त्यो टिन एजमा क्या गर्छ नि केटाकेटीहरूले गर्दाखेरि त्यो
त्यो त साथी त थियो है, तर म चाहिँ त्यस्तो थिएन।
म चाहिँ त्यो झैझगडा नलाग्ने कि, झैझगडा नलाग्ने, म यस्तो होला भने कल्पनै गर्न सक्ने मेरो त्यो पास्ट लाइफ हेऱ्यो भने त सिम्पली अब खोलामा खेल्न जाने यो यतातिर भइहाल्छ त्यो त अब होइन, त्यहाँ झैझगडा गरेर हिँड्ने चाहिँ लाइफ थिएन। जब चाहिँ 16-17को एजमा आइपुगेपछि अलिकति चाहिँ हामीले खलिफा खेल्न थाल्यौँ, बक्सिङ सिक्न थाल्यौँ, त्यसपछि अलिअलि अनि फाइटिङ स्किलमा गयो। त्यसो म
त्यति बेला त्यो दक्षिणा चाहिँ कतिको पाउनुहुन्थ्यो? एक त छोरा मान्छे नि पर्नु
यहाँ पैसा हालिदिन्छ कि निधारमा, यत्रो यत्रो निधारमा पैसा हालिदिन्छ होइन, त्यो पैसा अब अड्काइराख्नुपर्छ भन्छ नि त, त्यो कहिले निकालेर लङ्गुर बुर्जा खेल्न जाने भन्छ कि हामीलाई।
त्यो अहिले चाहिँ कति छ? अहिले कतिको अहिले त ससुराली गइन्छ होला, ससुरालीमा कति पाइन्छ दक्षिणा?
ससुराले माया गर्छ होइन, सासू ससुराले माया बित्नुभयो मेरो सासू ससुरा, सासूलाई माया गर्ने ससुराले भन्दा पनि होइन, बुढीलाई गाली लिएर कुट्यो भने सासूले मलाई चाहिँ दुध र अन्डा लिएर आउँथ्यो कि मेरो छोरी ठिक छैन कि भन्दै, कहिले कहीँ हुन्छ नि लोकसँग झगडा भएन भने त माया बस्दैन फेरि, यो कोरो लाइफ त झुर हुन्छ नि त फेरि, यो खोजिरहेको हुन्छ कहिले कहिले चाहिँ। अनि अब दसैँमा अब यसपालि त अब आफू चाहिँ अब मेरो भान्जा भान्जीहरू आउँछन् घरमै,
कतिको दिन्छ?
म चाहिँ उनीहरूको इन्टरटेनमेन्टमा के, जस्तै कि हाम्रो चाहिँ दसैँ तिहारमा चाहिँ मेरो बुवाको चाहिँ हाम्रो फुपूहरू सबै विदेशी कोही थिएन कि, अनि हामीलाई हेरेर इन्टरटेनमेन्ट दिन्थ्यो कि मेरो बुवाले चाहिँ। सेम अहिले म त्यही होला होइन, मेरो छोराछोरीहरू चाहिँ रमाइलो गर्छन्, म त्यही हेरेर रमाइरहेको हुन्छु म चाहिँ। त्यसो हुँदो रहेछ, मेरो पनि मेरो बुवाको पिरियड आएको रहेछ भन्ने मैले फिल गरेको चाहिँ। मैले चाहिँ मेरो दिदीहरू हेटौँडा भएर भाइटिका गरेको धेरैपल्ट गरेन कि, जलसाले एक दुईपल्ट गरेको थिएँ, पछि गइहालेँ। अनि मेरो चाहिँ छोराहरूलाई चाहिँ मेरो छोरीहरूले त्यो भाइटिका गर्दाखेरि म चाहिँ यसो ठ्याक्कै मेरो बुवा सम्झिन्थेँ कि मलाई। दिदीहरू पनि अब बिजी पनि भइहाल्यो होइन, भाइटिका नगरे कति वर्ष भइसक्यो, अफसोस लाग्छ कहिलेकाहीँ, न्यास्रो लाग्छ। दिदीहरू भए पनि दिदीहरूले सम्झेन भन्ने फिलिङ चाहिँ मलाई लास्टै हुन्थ्यो कि, किन मलाई सम्झेन होला जस्तो फिलिङ हुन्थ्यो मलाई चाहिँ। मैले कसैको केही त बिगारेकै छैन।
अहिले पनि छैन त्यो भाइटिका।
यसपालि हुन्छ कि मेरो सानो दिदी एउटा बाँकी छ कि होइन, त्यो
ए जलसासँग चाहिँ कुरा हुन्छ कि हुँदैन यहाँ?
हुन्छ। जलसाले चाहिँ अब दाइ पूजा भनौँ न, रमेश उप्रेती र मलाई दाइ पूजा भनौँ न।
उहाँ त पलायन हुनुभयो, बोलाउनु हुँदैन तपाईँले नेपालमा यसो?
आउँदाखेरि घरमा आउँछ, अहिले बच्चा पनि ठुलो भइसक्यो, छोरी पनि। अब म यसलाई हेरेर मन है भन्छु म चाहिँ, आउँछ यहाँ आउँदाखेरि घरमा आउँछ। अब उतै सेटल भयो भने उता गइसकेपछि उतै भयो,
भन्नु केही छैन। ठिकै छ। यहाँको अर्को रमाइलो किस्सा पनि छ जिन्दगी जस्तो लाग्छ। यहाँले जुन दोस्रो विवाह गर्नुभयो पनि त्यो भागेरै गर्नुभएको छ जस्तो लाग्छ, दुईजना भगाएकै हो।
भगाएको हो नि कहाँ हो,
अनि त्यो पहिलोपटक ससुराली जाँदा चाहिँ कस्तो भयो दसैँमा मेन?
कहाँ ससुर बाउ त रिसाइहाल्यो नि। अब त्यो छोरीको लाइफ त राम्रो होस् भन्ने चाहन्छ नि त होइन, यो दोस्रो चाहिँ श्रीमती भएको ठाउँमा गयो भने चाहिँ जसलाई पनि हुन्छ, मलाई पनि फिलिङ हुन्छ त्यो। तर हामीले चाहिँ त्यसलाई रिकभर गर्दै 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 ल्याएपछि पछिको फेसमा चाहिँ कमाउँदै मैले मेरो बुढीको नाउँमा घर बनाइदियो होइन कालमाटीमा, खुसी भयो, ए यस्तो रहेनछ भने मेरो बुढीले पनि गर्यो होइन, मिहिनेत गरेर घर बनायो, बनाएपछि सासु ससुरा खुसी भयो।
त्यसपछि कति वर्षपछि जानुभएको थियो तपाईँ ससुराली?
म एक वर्ष जति पछि मात्रै गएको थियो, एक्सेप्टै गरेको थिएन नि त्यसै कि।
ए त्यति नै जानु।
अनि अब त्यसै माहौल नि, अब फेरि त्यो मागेर बिहा गरे पनि होइन, काकताली काकताली परे त हो नि, लभरहरू सबै चढ।
हजुर, माहौल त्यस्तै हुँदा।
म त असल प्रेमी हो नि त, मेरो गर्लफ्रेन्डहरू सब छुटिहाल्यो होइन।
हजुर, छुट्याइहाल्यो। त्यो विवाहपछि भएन, त्यो विवाहपछि भएन गर्लफ्रेन्डहरू?
अहिले हेर्न रमाइलो लाग्छ, गर्लफ्रेन्ड त कति छ छन्, तर अब मेरो पुरानो गर्लफ्रेन्डहरू चाहिँ अहिले हेर्न जाँदाखेरि मलाई के रमाइलो लाग्छ नि, सबैको कसैको नाति भइसक्यो, कसैको छोरा ठुलो भइसक्यो, त्यो लुक्स चाहिँ पहिलाको लुक्स हुँदैछ कि भेट्दाखेरि हुन्छ।
हजुर हजुर, सम्झिन्छ। बोलचाल हुन्छ कि हुँदैन?
अहिले झन् कस्तो मजा आउँछ, के छ भनेर सोच्छ, ठिक छ भन्छ कि, त्यही पारा आउँछ कि पहिलाको पारा आउँछ कि हाम्रो चाहिँ, त्यो चाहिँ रमाइलो कि।
के भन्छन् उहाँहरूले? हजुर
अब उसको बुढाहरूलाई पनि थाहा हुन्छ होइन, थाहा भए पनि ए अब लाइफै बुढा बुढा भइसक्यो नि त भन्नु पो भएन नि त।
हजुर,
तर जे होस् पुरानो लभरलाई भेट्दाखेरि चाहिँ फ्ल्यासब्याक जाने रहेछ मेरो एक्सपिरियन्स है। पुरानो भेट्दाखेरि त्यो पहिलाको यो अनि बोल्ने स्टाइल पनि पहिलाको कि, बुढी भइसक्यो बुढा भइसक्यो, तै पनि बोल्ने स्टाइल चाहिँ त्यही 17-18 जस्तो कि।
त्यो तपाईँलाई देखेर आएको पनि हुनसक्छ होला त्यो,
त्यो एउटा चाहिँ सिचुएसन क्रिएट भएको भन्नुपर्छ त्यो चाहिँ। अनि ऊ त्यो तिम्रो छोरा हो भनेपछि हो, क्या ठुलो भइसकेछ है भनेर मैले जो पनि जोतिन्थेँ, मसँग त्यो बिहा भयो भने यस्तो हुन्थ्यो है हाम्रो बच्चा त भन्थ्यो क्या, ए ठट्टा नगर्नु भन्छ क्या।
यस्तो थियो है भनेर।
निधारमै लेखेको छैन त के गर्ने भने।
नभएपछि अब अर्को लेखाएको थियो नि त, भाग्यले त अर्कैतिर लेखाएको थियो। त्यो योपालि खसी चाहिँ कतिको ढाल्नुहुन्छ घरमा?
मैले वास्तविक धेरै राँगा ढाले भएर मैले चाहिँ यो 35 वर्ष जति भयो मैले चाहिँ गरेको छैन। मेरो लाइफमा किन हामी त्यसै संस्कारमा हुर्किएको भयो नि त होइन। अनि त्यो भएर चाहिँ मलाई बुद्ध भगवान् मैले मेरो घरमाथि त्यो म बुद्धिस्ट नै हुने कि लास्टमा त्यो चैत्य पनि बनाएको छु मैले चाहिँ। अब मरिसकेपछि त मान्छेको मासु खाए पनि केही फरक छैन नि त, बाँच्नलाई मान्छे कति खाएको छ होइन। मैले धेरै त्यो 4-5 हजार मारेको भएर चाहिँ मलाई
त्यो मासु पसल थियो तपाईँको पहिला,
4-5 हजार मारेको भएर चाहिँ मलाई त्यो 35 वर्ष भयो कि मैले कुनै पनि मर्डरै गरेको छैन ल होइन एनिमलहरूलाई चाहिँ। म त अहिले त मेरो 4वटा कुकुर छ, बिहानै म फ्रेस हुँदाखेरि उनीहरूलाई नुन खुवाइदिने, गु पुछिदिने, औषधि खुवाइदिने। मेरो ठुल्ठुलो कुकुरहरू छ कि स्याहारिरहेको छु, ऋण तिरिरहेको छु भनौँ न। जनावर माऱ्यो नि त, जनावरलाई नै मैले तिरिरहेको छु कि अहिले चाहिँ।
अहिले चाहिँ काट्ने गरेको छैन, खान त खाइन्छ,
खान त खान्छु
त्यो बाहिरबाट ल्याउनु भयो त्यसो भए त।
बाहिर, त्यो भाइहरूको पसलहरू छ त्यहाँबाट ल्याउँछ। हाम्रो घरमा मासु नभयो भने कहिले भातै कसले खाँदैन। मेरो मिसेस मात्रै हो, पुरा ब्राह्मण जस्तो छ मेरो मिसेस चाहिँ, अहिले पनि व्रत छ खाना नि त्यसले चाहिँ। अनि हाम्रो अरू अरू सब चाहिँ खानुपर्ने, बुहारीले पनि खानुपर्ने।
यो सबै मांसाहारी भयो। त्यो अहिले त महँगो पनि बढाएको छ होइन, त्यो दसैँको लागि बजेट कतिको छुट्टिन्छ होला ठ्याक्कै भन्दाखेरि?
अहिले अस्ति हिजोसम्म 1.5 लाख गइसक्यो, अब कति वर्ष वर्ष अब लोकसभा धेरै परिवार छ नि त होइन, किन्नु नै पऱ्यो नि। त्यो अब यो चाडपर्व भन्यो नि, आयो दसैँ टोलो बजाउँदै गयो दसैँ ऋण बोक्नु, ऋण फेरि तिरौँला नि, ऋण तिर्नलाई त बाँकी छ नि 300।
ऋण गरेर भए पनि गरिन्छ।
यो नेपालमा त्यही हो, नेपालमा चाहिँ कोही पनि चाहिँ अब होला 10% जति त होला पैसा भएकै होला, 25% त मान्छे त ऋणै काटेर भए पनि दसैँ मान्छ। दुःख छ हाम्रो नेपालीहरूलाई होइन, सुखको बाटो खोजिरहेछ यो नेताहरूले, अब दिन्छ कि सुखको बाटो।
ठिकै छ। यो अन्तिममा यो के अरे त्यो बेलामा चाहिँ भर्खर भर्खर ससुराली जाँदा दक्षिणा कति आएको थियो याद छ तपाईँ?
त्यस्तै मेरो विचारमा 51 रुपियाँ त्यस्तै होला त्यो टाइममा त।
51 रुपियाँ, धेरै वर्ष अगाडि।
51 पनि धेरै हो नि, त्यो पनि त 10को नोटहरूबाट त्यो fresh fresh note
Fresh fresh note बास्न पनि आउँथ्यो। अहिले त आफूले दिँदा त ज्वाइँहरूलाई धेरै दिन्छ होला।
हो त नि। अब यस्तै हो लाइफ चाहिँ, हेरौँ कहाँसम्म पुग्छ होइन।
त्यो
अझ मैले एउटा भन्ने बिर्सेछु, मलाई गभर्मेन्टले अहिले त्यहाँ एउटा डाँडै रहेछ कि त्यहाँ मेरो ओयामा गुरुको मूर्ति बनाउने छु त्यहाँ चाहिँ म होइन। त्यो 71 फिट, उहाँ 71 वर्ष बाँचेको भएर 71 फिटको मूर्ति, अनि मेरो आफ्नै कन्सेप्ट कि उहाँको अर्को 100वटा जति मूर्ति छ त्यहाँ, सेल्फ ट्रेन क्योक्सिन एकाडेमी कि आफै सिक्ने, त्यहाँ कसले सिकाउनु पऱ्यो नि, त्यो मूर्ति हेरी हेरी ट्रेन गर्ने कि आफै, त्यो एउटा चाहिँ गर्न लागेको छ। र अनि वर्षमा एकपल्ट फेस्टिभल गर्ने, हामी 1 करोड 20 लाख छ कि वर्ल्ड वाइड 140 देशमा पर्यटन भित्राउने काम चाहिँ म अलिक गर्दैछु। अब चाहिँ अब स्टार्ट गर्छु। मेरो कोरियाको सुटिङ भर्खरै सक्यो, त्यो पछि गर्छु भनेको थियो मैले, त्यो डचोकमा दिएछ कि एउटा त मर्दाखेरि लानलाई जाने के छ, अब फिल्म लाइनमा त भयो त्यो ओजेलमा हुन्छ कि खालि नानीमा बढ्ने हो, कमसेकम देशलाई पनि एउटा गर्छु भनेर मेरो टार्गेट छ त्यो चाहिँ। म अब एकदम सङ्घर्ष गर्नु छ देशको लागि अब
अब नयाँ सङ्घर्ष सुरु हुँदैछ भने
त्यो अब देशको लागि राम्रो हो भने पर्यटन आएपछि राम्रो हुन्छ होइन।
त्यो राजनीतितिर चाहिँ छ कि छैन चासो?
0.5 मलाई इन्ट्रेस्टै नलिएको, मलाई विकास बोर्डको अध्यक्ष खाऊ भनेको, मलाई समानुपातिक दिएको माओवादीबाट मलाई खाएन। मलाई किन भन्दाखेरि गर्नै सक्दैन त होइन। प्रचण्ड दाइले जुन स्ट्रगल गरेर जुन ड्यासिङ गरेर आएको त्यो ठाउँमा पुग्नलाई त मैले यो जुनी त सक्दैन। मैले राजेन्द्र खड्की हुन पनि उहाँले यो जुनीमा सक्नुहुन्न मलाई। म राजेन्द्र खड्की भएर मर्ने नि, किन झोले भएर मर्ने भन्ने हिसाब हो मेरो चाहिँ खास चाहिँ होइन। मलाई त एकदम लड्नु उठ्नु यहाँ गर्नु भन्छ कि उहाँ जस्तो बन्नै सक्दैन म कुनै पनि। अब भनौँ न जनार्दन दाई जस्तै, महरा दाई जस्तै भनौँ न, शेरबहादुर दाई जस्तो म त हुनै सक्दैन नि। अनि त्यहाँ म नम्बर 1 भइरहेको छु, म नम्बर 1 छोडेर अर्को त्यहाँ जिरो लेभलबाट कहाँ सुरु गर्न सक्छु मैले? फेरि मैले गर्नु पनि केही सक्दिनँ उनीहरूलाई। बरु यो टुरिज्म भित्राउने कामले चाहिँ कमसेकम म मरेर गए पनि एक दुई पुस्ता मेरो छोराछोरीहरूले चाहिँ र यो देशले राजेन्द्र खड्कीले एउटा काम चाहिँ राम्रो गरेर गयो है भन्नु भने एउटा टार्गेटमा छु म चाहिँ अहिले।
अलिकति चन्द्रगिरीले पनि कन्सेप्ट तानेको हो कि क्या?
होइन, त्योभन्दा अगाडि नै हो यो मेरो, यो लगभग लगभग मेरो कति भने 10बाट सुरु गरेको यो गभर्मेन्टसँग सबै चाहिँ पर्मिसनहरू लिइसक्यो होइन। अहिले फन्ड कलेक्सन गर्दैछु मैले 1 करोड 20 लाख चाहिँ एक एक डलर लिँदैछु कि। अनि त्यसको लागि चाहिँ यो पर्यटन मन्त्री, वन मन्त्री, खेलकुद मन्त्री होइन, अनि चाहिँ परराष्ट्र मन्त्री अनि प्रचण्ड दाई चाहिँ मैले त्यसको लागि चाहिँ संरक्षणमा राख्न लागेको छु कि। संरक्षणमा राखेपछि सबै चिज लिगल वाइट हुनु पऱ्यो नि त। त्यसको लागि अहिले प्रोसेसमा छु म। एउटा राम्रो काम गरेर त मरौँ न, या अब नाम त छँदैछ। यो युट्युब सिटुब यो नानीहरूलाई धन्यवाद, र यो जसले फेसबुक चलायो, यो गुगल बनायो होइन, सेटेलाइट सिस्टम बनायो, उनीहरूलाई पनि धन्यवाद। हामी चाहिँ अझ पनि 50औँ वर्ष पनि हामी मर्दैन भन्ने कुरा यसले जीवन्त गर्छ। फलानाहरूको थियो भने त छ नि त, जस्तै राज कपुरको फिल्म छ भने चाहिँ हामी युट्युबमा हेर्न सक्छौँ भने त्यो त हुने भयो। त्यो बाहेक पनि देशलाई पनि एउटा गरौँ नि त, सबै नेताहरूले पनि भनौँ न राजेन्द्र खड्काले चाहिँ गजबै काम गरेको छ भन्ने कुरा चाहिँ म गरेर जान्छु कि। म 10 वर्ष बाँच्नु छ कि, जसो भए पनि बाँचेर म छोडेर जानु छ मैले चाहिँ।
त्यसको शुभकामना छ यहाँलाई।
है, thank you.
अग्रिम शुभकामना।